अब दिन नजिकिँदै देशभरका हलमा चलचित्र म यस्तो गीत गाउँछु, पूजा शर्मा र पल शाह अभिनीत चर्चित गीतहरूको संगम चलचित्र म यस्तो गीत गाउँछु, अवश्य हेर्नुहोस् चलचित्र म यस्तो गीत गाउँछु। नमस्कार, हिट नेपालमा स्वागत छ। आदरणीय दर्शकवृन्द, हिट नेपाललाई तपाईँले दिनुभएको प्रेम, तपाईँले दिनुभएको माया र तपाईँले दिनुभएको सद्भावले हामी अत्यन्त खुसी छौँ र हिट नेपालमा निरन्तर रूपमा कुनै न कुनै विषयवस्तुलाई अगाडि बढाइरहेका छौँ। कुनै विषयवस्तुलाई तपाईँले अत्यन्त धेरै माया गर्नुभएको छ भने कुनै विषयवस्तुमा तपाईँको माया हामीले आंशिक रूपमा पाएका छौँ, तर तपाईँले जुन तरिकाले हामीलाई माया दिइरहनु भएको छ त्यसका लागि भने हामी तपाईँसँग आभार व्यक्त गर्न चाहन्छौँ। आदरणीय दर्शकवृन्द, आजको हिट नेपालमा हामी तपाईँलाई दुई अभिनेत्रीको सम्बन्धको बारेमा चर्चा परिचर्चा गर्छौँ। हुन त नेपाली फिल्म इन्डस्ट्रीमा अभिनेत्रीहरूको सम्बन्ध गजबकै हुने गर्छ, किनकि अभिनेत्रीहरू जुन तरिकाले नेपाली फिल्म इन्डस्ट्रीमा एक अर्कासँग सम्बन्ध राख्छन्, उनीहरूको सम्बन्धलाई लिएर विभिन्न खालका टीका टिप्पणीहरू पनि हुने गर्छन्। कहिले कोसँग कोही नजिक त कहिले कोसँग कोही नजिक, कहिले टाढा कहिले नजिक, यस्तै यस्तै थुप्रै कुराहरू नेपाली फिल्म इन्डस्ट्रीका अभिनेत्रीहरूको हुने गरेको छ। आज हामी तपाईँलाई अभिनेत्री अनु शाह र नीता ढुंगानाको सम्बन्धको बारेमा चर्चा परिचर्चा गर्दैछौँ, जो नेपाली फिल्म इन्डस्ट्रीमा हटकेकको रूपमा रहँदै आएका छन्। हो दर्शकवृन्द, तपाईँलाई थाहा नै होला नेपाली फिल्म इन्डस्ट्रीमा केही वर्ष अगाडिसम्म अनु शाह र नीता ढुंगानाको निकै राम्रो सम्बन्ध थियो। यतिसम्म कि सार्वजनिक कार्यक्रमदेखि हरेक ठाउँमा नीता र अनुको दोस्ती देखिन्थ्यो। उनीहरू धेरै पलसम्म सेल्फी पनि खिच्ने गर्थे त सँगै हिँड्ने गर्थे। नेपाली फिल्म इन्डस्ट्रीमा अनुलाई अगाडि ल्याउनुपर्छ भन्ने नीताको सोचाइ थियो भने नीतालाई अगाडि ल्याउनुपर्छ भन्ने अनुको सोचाइ थियो। तर आजका दिनसम्म हेर्दाखेरि अनु शाह धेरै पछाडि परेकी छन् भने नीता केही हदसम्म टुकु टुकु हिँडिरहेकी छन्। जे जस्तो भए पनि नेपाली फिल्म इन्डस्ट्रीमा यति बेला नीता ढुंगानाको व्यस्तता बढेको छ भने अनुको निकै घटेको छ। र तपाईँलाई थाहा नै होला अनु र नीताको मित्रतामा बीचमा निकै नै तुषारापात आएको थियो। विशेष गरी जब नीताको जिन्दगीमा आमेश भण्डारीको प्रवेश भयो र आमेश र नीता प्रेममा रमाउन थाले, त्यसपछि अनु टाढिएकी थिइन्। अनु आफैले पनि घुमाउरो शैलीमा भन्ने गरेकी थिइन् कि जब साथीहरू केटा साथी भेट्छन् त्यसपछि आफ्नै साथीलाई बिर्सन्छन् र केटाको फोन आउने बित्तिकै उठेर हिँडिदिन्छन् भनेर अनुले पनि मिडियामा इन्टरभ्यू दिएकी थिइन्। अनुको यो अभिव्यक्तिपछि नीता र उनी बीचमा सम्बन्धमा फाटो आएको देखिएको थियो। तपाईँले याद गर्नुभयो भने नीता ढुंगानाले अधिकांश समय फेसबुकमा आफ्नो र आमेशको फोटो हाल्ने गर्थिन् भने यता अनु शाहको अर्को टिम बनिसकेको थियो। र नीता ढुंगाना सो समयमा भावना गुरुङ नाम गरेकी मोडलसँग नजिक भएकी थिइन् र उनीहरूले एक अर्कालाई नजिक तरिकाले निहालेका थिए र साथी बनेका थिए। हो दर्शकवृन्द, जब नीता र ढुंगाना अनु शाह टाढा भए त्यसपछि उनीहरूले नेपाली मिडियामा आफ्नै खालको अभिव्यक्ति दिइरहेका थिए। तर जब नीता ढुंगाना आमेश भण्डारीसँग अलग भइन्, अझ भनौँ आमेश र नीताको प्रेममा ब्रेकअप लाग्यो, त्यसपछि फेरि नीता र अनु निकै नजिक देखिएका छन्। र तपाईँले केही मिडियामा नीता ढुंगानाले दिएको इन्टरभ्यू हेर्नुभयो भने पनि तपाईँले याद गर्न सक्नुहुन्छ कि उनले आफूले बाथरुममा नीता ढुंगानाले आफूले बाथरुममा अनु शाहसँग नुहाउने गरेको भनेर पनि खुलाएकी थिइन् र आफ्नो सबैभन्दा मिल्ने साथीको रूपमा अनु शाह नै भएको नीताले बताउँदै आएकी छन्। र केही दिन अगाडि हेटौँडामा आयोजना भएको नवौँ डिसिने अवार्डका तस्बिरहरू हामी तपाईँलाई यहाँ देखाइरहेका छौँ। ती तस्बिरहरू तपाईँले हेर्नुभयो भने पनि नीता र अनु निकै नजिक देखिएका छन्। दर्शकवृन्द, तपाईँले यी कुराहरू याद गर्नुभयो भने पनि नीता र अनु निकै नजिक देखिए। उनीहरू अवार्डमा एकसाथ पुगेका थिए, एकैसाथ बसेका थिए पनि कार्यक्रममा पनि सँगसँगै पुगेका थिए र उनीहरूको जति पनि एक्टिभिटी थियो सबै एकसाथ देखिएको थियो। अनु शाह नेपाली फिल्म इन्डस्ट्रीमा अहिले खासै चम्किन नसकेकी अभिनेत्री हुन्, जो विशेष गरी अभिनेता सबिन श्रेष्ठको प्रेमको कारणले गर्दा बढी चर्चामा आइन् र सबिन श्रेष्ठको प्रेमले गर्दा उनलाई घाटा भयो भन्नेहरू पनि छन्। अब यो अनु र सबिनले आफ्नै तरिकाले विश्लेषण गर्लान्, तर जे जस्तो भए पनि अनु र नीता ढुंगाना बीच भने अब निकै मिल्ने सम्बन्ध अगाडि बढेको छ र उनीहरू एक अर्कामा निकै नजिक पनि देखेका छन् र सार्वजनिक कार्यक्रम पनि नीता र अनु एकसाथ पुग्ने गरेका छन्। नेपाली फिल्म इन्डस्ट्रीमा विशेष गरी जब नायिकाहरूको सम्बन्धमा फाटो आउँछ त्यसमा कुनै न कुनै रूपमा रिजन रहेको हुन्छ। तपाईँले नेपाली फिल्म इन्डस्ट्रीमा धेरै अभिनेत्रीहरू देख्न सक्नुहुन्छ जसको सम्बन्धमा फाटो आउनुको मुख्य कारण नै विशेष गरी पुरुष देखिएका छन्। अझ भनौँ विशेष गरी पुरुषको कारणले गर्दा नेपाली फिल्म इन्डस्ट्री धेरै नायिकाहरूमा फाटो आउने गरेको छ र सम्बन्धमा विशेष गरी उनीहरूको फ्रेन्डसिपमा फाटो आउने गरेको छ र पछि उनीहरू मिल्ने गरेका छन्। यस्ता धेरै उदाहरण छन् जुन हामी तपाईँलाई पछि बिस्तारै प्रस्तुत गर्दै जाउँला। तर अहिले भने अनु र नीता एकसाथ देखेका छन् र अनुले नीताले केही समय अगाडि आफू र अनु एकसाथ बाथरुममा नुहाउने गरेको र अनु शाहसँग आफ्नो दोस्ती निकै नजिक भएको बताएकी थिइन् नेपाली मिडियासँग। त्यसबाट पनि थाहा हुन्छ। र आमेशको प्रवेशसँगै नीता र अनुमा आएको फाटो अहिले फेरि मिलेका छन् र यसरी हेर्दा के बुझ्न सकिन्छ भने नीता र अनु बीचको सम्बन्ध विशेष गरी प्रेमीका कारणले गर्दा जो नीता प्रेममा थिइन् जसले गर्दा फाटो आएको थियो भने अब नीता अहिले एक्लै छन् र उनी फेरि अनुसँग नजिक भएकी छन् र उनीहरू एकअर्कासँग नजिकेर अगाडि बढ्न थालेका छन्, काममा अगाडि बढिरहेका छन्। नीता फिल्ममा बढी व्यस्त छिन्, अनु लोकगीतमा वा म्युजिक भिडियोमा बढी व्यस्त छिन् र फिल्म लाइनमा एकअर्काको नजिक देखेका छन्। नेपाली फिल्म इन्डस्ट्रीमा यस्ता थुप्रै दोस्तीहरू देखिन्छन् जो आज छ भोलि छैन भन्ने अवस्थामा देखेका छन् र नीताको र अनुको सम्बन्धमा अब पनि फाटो नआओस्, उनीहरू मिल्ने साथी बनौँ न जुन तरिकाले उनको आत्मीयता छ त्यो आत्मीयता निरन्तर रूपमा अगाडि बढोस्, कोही व्यक्तिको प्रवेश सँगसँगै सम्बन्धमा फाटो नआओस्। हामी त यति मात्र भन्न सक्छौँ। आजको हिट नेपालमा हामीले तपाईँलाई नीता र अनुको सम्बन्ध र बीचमा आएको दरार र फेरि देखिएको मित्रताको बारेमा चर्चा परिचर्चा गऱ्यौँ। तपाईँलाई अनु र नीतामध्ये को बढी राम्री लाग्छ तपाईँले आफ्नो कमेन्ट तल गर्न सक्नुहुन्छ, किनभने अनु र नीता दुवै नेपाली फिल्म इन्डस्ट्रीमा अगाडि बढिरहेका कलाकार हुन्। तपाईँलाई नीता र अनुमा को राम्री लाग्छ कमेन्ट गर्नुहोला र हिट नेपालको यो च्यानललाई भने सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी तपाईँलाई यस्तै यस्तै जानकारी दिँदै जानेछौँ र अर्को कुरा तपाईँलाई हामी भोलिको रिपोर्ट अर्थात् बुधबारको रिपोर्टमा चलचित्र म यस्तो गीत गाउँछुको समीक्षा गर्नेछौँ। कस्तो छ चलचित्र म यस्तो गीत गाउँछु, त्यसको लागि तपाईँले प्रतीक्षा गर्नुहोस् भोलिको रिपोर्ट। आजका लागि भने हिट नेपालबाट सबैलाई बिदा दिनुहोस्। हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। नमस्कार, हिट नेपालमा स्वागत छ। आदरणीय दर्शकवृन्द, हिट नेपाललाई तपाईँले दिनुभएको प्रेम, तपाईँले दिनुभएको माया र तपाईँले दिनुभएको सद्भावले हामी अत्यन्त खुसी छौँ र हिट नेपालमा निरन्तर रूपमा कुनै न कुनै विषयवस्तुलाई अगाडि बढाइरहेका छौँ। कुनै विषयवस्तुलाई तपाईँले अत्यन्त धेरै माया गर्नुभएको छ भने कुनै विषयवस्तुमा तपाईँको माया हामीले आंशिक रूपमा पाएका छौँ, तर तपाईँले जुन तरिकाले हामीलाई माया दिइरहनु भएको छ त्यसका लागि भने हामी तपाईँसँग आभार व्यक्त गर्न चाहन्छौँ। आदरणीय दर्शकवृन्द, आजको हिट नेपालमा हामी तपाईँलाई दुई अभिनेत्रीको सम्बन्धको बारेमा चर्चा परिचर्चा गर्छौँ। हुन त नेपाली फिल्म इन्डस्ट्रीमा अभिनेत्रीहरूको सम्बन्ध गजबकै हुने गर्छ, किनकि अभिनेत्रीहरू जुन तरिकाले नेपाली फिल्म इन्डस्ट्रीमा एक अर्कासँग सम्बन्ध राख्छन् उनीहरूको सम्बन्धलाई लिएर विभिन्न खालका टीका टिप्पणीहरू पनि हुने गर्छन्। कहिले कोसँग कोही नजिक त कहिले कोसँग कोही नजिक, कहिले टाढा कहिले नजिक, यस्तै यस्तै थुप्रै कुराहरू नेपाली फिल्म इन्डस्ट्रीका अभिनेत्रीहरूको हुने गरेको छ। आज हामी तपाईँलाई अभिनेत्री अनु शाह र नीता ढुंगानाको सम्बन्धको बारेमा चर्चा परिचर्चा गर्दैछौँ, जो नेपाली फिल्म इन्डस्ट्रीमा हट केकको रूपमा रहँदै आएका छन्। हो दर्शकवृन्द, तपाईँलाई थाहा नै होला नेपाली फिल्म इन्डस्ट्रीमा केही वर्ष अगाडिसम्म अनु शाह र नीता ढुंगानाको निकै राम्रो सम्बन्ध थियो। यतिसम्म कि सार्वजनिक कार्यक्रमदेखि हरेक ठाउँमा नीता र अनुको दोस्ती देखिन्थ्यो। उनीहरू धेरै पलसम्म सेल्फी पनि खिच्ने गर्थे त सँगै हिँड्ने गर्थे। नेपाली फिल्म इन्डस्ट्रीमा अनुलाई अगाडि ल्याउनुपर्छ भन्ने नीताको सोचाइ थियो भने नीतालाई अगाडि ल्याउनुपर्छ भन्ने अनुको सोचाइ थियो। तर आजका दिनसम्म हेर्दाखेरि अनु शाह धेरै पछाडि परेकी छन् भने नीता केही हदसम्म टुकु टुकु हिँडिरहेकी छन्। जे जस्तो भए पनि नेपाली फिल्म इन्डस्ट्रीमा यति बेला नीता ढुंगानाको व्यस्तता बढेको छ भने अनुको निकै घटेको छ। र तपाईँलाई थाहा नै होला अनु र नीताको मित्रतामा बीचमा निकै नै तुषारापात आएको थियो। विशेष गरी जब नीताको जिन्दगीमा आमेश भण्डारीको प्रवेश भयो र आमेश र नीता प्रेममा रमाउन थाले, त्यसपछि अनु टाढिएकी थिइन्। अनु आफैले पनि घुमाउरो शैलीमा भन्ने गरेकी थिइन् कि जब साथीहरू केटा साथी भेट्छन् त्यसपछि आफ्नै साथीलाई बिर्सन्छन् र केटाको फोन आउने बित्तिकै उठेर हिँडिदिन्छन् भनेर अनुले पनि मिडियामा इन्टरभ्यू दिएकी थिइन्। अनुको यो अभिव्यक्तिपछि नीता र उनी बीचमा सम्बन्धमा फाटो आएको देखिएको थियो। तपाईँले याद गर्नुभयो भने नीता ढुंगानाले अधिकांश समय फेसबुकमा आफ्नो र आमेशको फोटो हाल्ने गर्थिन् भने यता अनु शाहको अर्को टिम बनिसकेको थियो। र नीता ढुंगाना सो समयमा भावना गुरुङ नाम गरेकी मोडलसँग नजिक भएकी थिइन् र उनीहरूले एक अर्कालाई नजिक तरिकाले निहालेका थिए र साथी बनेका थिए। हो दर्शकवृन्द, जब नीता र ढुंगाना अनु शाह टाढा भए त्यसपछि उनीहरूले नेपाली मिडियामा आफ्नै खालको अभिव्यक्ति दिइरहेका थिए। तर जब नीता ढुंगाना आमेश भण्डारीसँग अलग भइन्, अझ भनौँ आमेश र नीताको प्रेममा ब्रेकअप लाग्यो, त्यसपछि फेरि नीता र अनु निकै नजिक देखिएका छन्। र तपाईँले केही मिडियामा नीता ढुंगानाले दिएको इन्टरभ्यू हेर्नुभयो भने पनि तपाईँले याद गर्न सक्नुहुन्छ कि उनले आफूले बाथरुममा नीता ढुंगानाले आफूले बाथरुममा अनु शाहसँग नुहाउने गरेको भनेर पनि खुलाएकी थिइन् र आफ्नो सबैभन्दा मिल्ने साथीको रूपमा अनु शाह नै भएको नीताले बताउँदै आएकी छन्। र केही दिन अगाडि हेटौँडामा आयोजना भएको नवौँ डिसिने अवार्डका तस्बिरहरू हामी तपाईँलाई यहाँ देखाइरहेका छौँ। ती तस्बिरहरू तपाईँले हेर्नुभयो भने पनि नीता र अनु निकै नजिक देखिएका छन्। दर्शकवृन्द, तपाईँले यी कुराहरू याद गर्नुभयो भने पनि नीता र अनु निकै नजिक देखिए। उनीहरू अवार्डमा एकसाथ पुगेका थिए, एकैसाथ बसेका थिए पनि कार्यक्रममा पनि सँगसँगै पुगेका थिए र उनीहरूको जति पनि एक्टिभिटी थियो सबै एकसाथ देखिएको थियो।
अनु शाह नेपाली फिल्म इन्डस्ट्रीमा अहिले खासै चम्किन नसकेकी अभिनेत्री हुन्, जो विशेष गरी अभिनेता सबिन श्रेष्ठको प्रेमको कारणले गर्दा बढी चर्चामा आइन् र सबिन श्रेष्ठको प्रेमले गर्दा उनलाई घाटा भयो भन्नेहरू पनि छन्। अब यो अनु र सबिनले आफ्नै तरिकाले विश्लेषण गर्लान्, तर जे जस्तो भए पनि अनु र नीता ढुंगाना बीच भने अब निकै मिल्ने सम्बन्ध अगाडि बढेको छ र उनीहरू एक अर्कामा निकै नजिक पनि देखेका छन् र सार्वजनिक कार्यक्रम पनि नीता र अनु एकसाथ पुग्ने गरेका छन्। नेपाली फिल्म इन्डस्ट्रीमा विशेष गरी जब नायिकाहरूको सम्बन्धमा फाटो आउँछ त्यसमा कुनै न कुनै रूपमा रिजन रहेको हुन्छ। तपाईँले नेपाली फिल्म इन्डस्ट्रीमा धेरै अभिनेत्रीहरू देख्न सक्नुहुन्छ जसको सम्बन्धमा फाटो आउनुको मुख्य कारण नै विशेष गरी पुरुष देखिएका छन्। अझ भनौँ विशेष गरी पुरुषको कारणले गर्दा नेपाली फिल्म इन्डस्ट्री धेरै नायिकाहरूमा फाटो आउने गरेको छ र सम्बन्धमा विशेष गरी उनीहरूको फ्रेन्डसिपमा फाटो आउने गरेको छ र पछि उनीहरू मिल्ने गरेका छन्। यस्ता धेरै उदाहरण छन् जुन हामी तपाईँलाई पछि बिस्तारै प्रस्तुत गर्दै जाउँला। तर अहिले भने अनु र नीता एकसाथ देखिएका छन् र नीताले केही समय अगाडि आफू र अनु एकसाथ बाथरुममा नुहाउने गरेको र अनु शाहसँग आफ्नो दोस्ती निकै नजिक भएको बताएकी थिइन् नेपाली मिडियासँग। त्यसबाट पनि थाहा हुन्छ। र आमेशको प्रवेशसँगै नीता र अनुमा आएको फाटो अहिले फेरि मिलेका छन् र यसरी हेर्दा के बुझ्न सकिन्छ भने नीता र अनु बीचको सम्बन्ध विशेष गरी प्रेमीका कारणले गर्दा जो नीता प्रेममा थिइन् जसले गर्दा फाटो आएको थियो भने अब नीता अहिले एक्लै छन् र उनी फेरि अनुसँग नजिक भएकी छन् र उनीहरू एकअर्कासँग नजिकेर अगाडि बढ्न थालेका छन्, काममा अगाडि बढिरहेका छन्। नीता फिल्ममा बढी व्यस्त छिन्, अनु लोकगीतमा वा म्युजिक भिडियोमा बढी व्यस्त छिन् र फिल्म लाइनमा एकअर्काको नजिक देखेका छन्। नेपाली फिल्म इन्डस्ट्रीमा यस्ता थुप्रै दोस्तीहरू देखिन्छन् जो आज छ भोलि छैन भन्ने अवस्थामा देखेका छन् र नीताको र अनुको सम्बन्धमा अब पनि फाटो नआओस्, उनीहरू मिल्ने साथी बनौँ र जुन तरिकाले उनको आत्मीयता छ त्यो आत्मीयता निरन्तर रूपमा अगाडि बढोस्, कोही व्यक्तिको प्रवेश सँगसँगै सम्बन्धमा फाटो नआओस्। हामी त यति मात्र भन्न सक्छौँ। आजको हिट नेपालमा हामीले तपाईँलाई नीता र अनुको सम्बन्ध र बीचमा आएको दरार र फेरि देखिएको मित्रताको बारेमा चर्चा परिचर्चा गऱ्यौँ। तपाईँलाई अनु र नीतामध्ये को बढी राम्री लाग्छ तपाईँले आफ्नो कमेन्ट तल गर्न सक्नुहुन्छ, किनभने अनु र नीता दुवै नेपाली फिल्म इन्डस्ट्रीमा अगाडि बढिरहेका कलाकार हुन्। तपाईँलाई नीता र अनुमा को राम्री लाग्छ कमेन्ट गर्नुहोला र हिट नेपालको यो च्यानललाई भने सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी तपाईँलाई यस्तै यस्तै जानकारी दिँदै जानेछौँ र अर्को कुरा तपाईँलाई हामी भोलिको रिपोर्ट अर्थात् बुधबारको रिपोर्टमा चलचित्र म यस्तो गीत गाउँछुको समीक्षा गर्नेछौँ। कस्तो छ चलचित्र म यस्तो गीत गाउँछु, त्यसको लागि तपाईँले प्रतीक्षा गर्नुहोस् भोलिको रिपोर्ट। आजका लागि भने हिट नेपालबाट सबैलाई बिदा दिनुहोस्। हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला।